मुख्य समाचारका शीर्षकहरू।
रास्वपाका सांसद अधिवेशनमा व्यस्त हुँदा संसदीय समितिका बैठक प्रभावित। 7000 कर्मचारीले कार्यालय समयको पालना नगरेको सतर्कता केन्द्रको तथ्याङ्क।
परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाँदै समकक्षी जयशंकर लगायतसँग भेटवार्ता हुने। रास्वपा सभापति लामिछाने स्वदेश फर्कँदै।
कांग्रेसमा क्रियाशील सदस्यता नवीकरणको म्याद थप। फागुनको निर्वाचन विश्वकै लागि अध्ययनको विषय बनेको पूर्व प्रधानमन्त्री कार्कीको दावी।
युक्रेन रूस युद्ध रोक्न जेलेन्स्कीको नयाँ पहल, पुटिनसँग आम्ने सामने वार्ताका लागि पत्र मार्फत आह्वान।
र महिला फुटबलको स्तर खस्कँदो अवस्थामा 4 दशकसम्म तोडिएन उपाधिको खडेरी।
समाचार अब विस्तारमा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। दिउँसो 1 बजे बस्ने भनिएको बैठकमा कोरम समेत नपुग्ने अवस्था सिर्जना भएपछि बैठक स्थगित गरिएको हो। धेरैजसो सांसदहरू उपत्यका बाहिर वा अरू कुनै काममा व्यस्त हुँदा बैठक स्थगित गर्नु परेको समिति सचिव विशाल सापकोटाले जानकारी दिनुभयो। आजको बैठकमा अघिल्ला बैठकको निर्णय कार्यान्वयन प्रगति जानकारी सम्बन्धमा छलफल गर्ने भनिएको थियो। समितिको बैठक सञ्चालन कार्यविधि तयारी उपसमिति, समितिमा परेका विभिन्न उजुरी अध्ययन उपसमिति र समितिको कार्यक्षेत्र अन्तर्गतका मन्त्रालय एवं निकायहरूको काम कारबाही अध्ययन एवं निगरानी उपसमिति गठन गर्ने कार्यसूची थियो। यसअघि हिजै कोरम नपुग्ने भएपछि सार्वजनिक लेखा समितिको बैठक पनि स्थगित गरिएको थियो। सबै समितिमा धेरै सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू अहिले पार्टीको अधिवेशन केन्द्रित बनेपछि संसदीय समिति बन्धक जस्ता बन्न पुगेका छन्। प्रतिनिधि सभाको बैठक पनि जेठ 25 गतेसम्मका लागि स्थगित गरिएको छ।
चालु आर्थिक वर्षमा झण्डै 7000 कर्मचारीले कार्यालय समय पालना नगरेको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले सरकारी कार्यालयमा छड्के अनुगमन गर्ने क्रममा यस्तो पाइएको हो। केन्द्रले दैनिक 10वटा कार्यालयमा छड्के अनुगमन गर्ने गरेको केन्द्रका सूचना अधिकारी सरिता खतिवड़ाले जानकारी दिनुभयो। उहाँले 5वटा समूह बनाएर कार्यालय समयमा हाजिरी, पोसाक, फाइल ट्र्यापिङ जस्ताको अनुगमन गरिरहेको बताउनुभयो। उहाँका अनुसार गत साउन यता केन्द्रले 1130 कार्यालयको अनुगमन गरेको छ। तीमध्ये 6710 जना कर्मचारीले कार्यालय समय पालना नगरेको र 1163 कर्मचारीले तोकिएको पोसाक नलगाएको पाइएको केन्द्रका सूचना अधिकारी खतिवड़ाले जानकारी दिनुभयो। सो क्रममा कतिपय कार्यालयमा 2-3 पटक समेत अनुगमन गरिएको छ। छड्के अनुगमनमा ती कर्मचारीलाई कारवाही गर्न सिफारिश गरेको उहाँले बताउनुभयो। कर्मचारीलाई निजामती ऐन 2049को दफा 55 अनुसार सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने भएको छ। यस्तै ऐनमा 2 पटकसम्म चेतावनीमा परिसकेका कर्मचारीलाई विभागीय कारवाही गर्ने व्यवस्था रहेको छ। केन्द्रले 7 प्रदेशमा एक एक जिल्लामा पनि अनुगमन गरिरहेको छ। जनसम्पर्क धेरै हुने जिल्लाका कार्यालयमा केन्द्रले अनुगमन गरिरहेको हो।
परराष्ट्र मन्त्री शिशिर खनाल आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारतीय समकक्षी एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा उहाँले भ्रमण गर्न लाग्नुभएको परराष्ट्र मन्त्रालयका अनुसार मन्त्री खनाल पर्सि फर्कने कार्यक्रम छ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री जयशंकरसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। भेटवार्तामा व्यापार, लगानी, सम्पर्क, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायत प्रमुख क्षेत्रमा सहकार्य विस्तार गर्ने उद्देश्यका साथ दुवै पक्षले आपसी हितका विषयमा छलफल गर्ने तयारी छ। यसैबीच भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने आज स्वदेश फर्कँदै हुनुहुन्छ। जेठ 18 गते भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भारत जानुभएका उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्चस्तरीय भेटवार्ता गर्नुभएको थियो। भारतीय विदेश र गृहमन्त्रीसँगको भेटवार्ता गर्नुभएका उहाँले नेपाल र भारत बीचको सम्बन्ध, व्यापार, विकास, साझेदारी लगायतका विषयमा छलफल गर्नुभएको थियो।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता नवीकरण गर्ने समय थप गरेको छ। हिजो बसेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले तल्लो तहबाट अध्यावधिकका लागि समय अपुग भएको जानकारी आएपछि जेठ 28 गते राति 12 बजेसम्म समय थप गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 1 देखि शुरू भएको यो अभियानको समयावधि हिजो राति 12 बजे सकिएको छ। महामन्त्री प्रदीप पौडेलले नवीकरण उत्साहजनक रूपमा भइरहेको दावी गरे पनि नवीकरण भएको संख्याले त्यो उत्साह देखिँदैन। यो अवधिमा करिब 4 लाखले मात्र सदस्यता अध्यावधिक गराएका छन्, जबकि 14औं महाधिवेशनमा 8,50,000 क्रियाशील सदस्य थिए। गत 10 पुससम्म चलाइएको अभियानका क्रममा 4,50,000ले नवीकरण र 1,50,000ले नयाँ सदस्यता लिएका थिए। तिनैको विवरण अध्यावधिक गर्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको तथा शेरबहादुर देउबा, पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षका कार्यकर्ताले विवरण अध्यावधिक गराएका छैनन्। उनीहरू पनि यो प्रक्रियामा सामेल भए संख्या अझै बढ्न सक्नेछ। तर विशेष महाधिवेशनले आधिकारिकता पाए पनि सभापति गगन थापाले पार्टीभित्र एकताको वातावरण नबनाएको भन्दै इतर पक्ष रुष्ट बनेको छ। उसले सम्झौताको आधार नै क्रियाशील सदस्यतालाई बनाइरहेको छ।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन विश्वकै लागि अध्ययन गर्न लायक बनेको बताउनु भएको छ। निर्वाचन आयोगले आज आयोजना गरिएको केन्द्रीय कार्यशालाको समीक्षा कार्यशालाको उद्घाटन गर्दै उहाँले निर्वाचन सफल हुनुमा तत्कालीन सरकार, निर्वाचन आयोग, सुरक्षा निकाय, संचारकर्मी लगायतको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। निर्वाचनबाट नयाँ दल र पुराना नयाँ पुस्ता विजयी भएर आएकाले जनताले दिएको मतको सम्मान गर्नुपर्ने उल्लेख गर्नुभयो। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनको विद्रोहको भावना अनुसार सुशासन कायम र राजनैतिक संस्कार कायम भई मुलुकका दायित्व कायम हुनुपर्नेमा मुलुकमा स्थायित्व हुनुपर्नेमा जोड़ दिनुभयो। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको केन्द्रीय समीक्षा कार्यशाला आयोजना गरेको छ। आयोगले यसअघि बागमती प्रदेश बाहेकका प्रदेश स्तरमा समीक्षा सम्पन्न गरिसकेको छ।
विश्व वातावरण दिवस आज विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा प्रत्येक वर्ष जुन 5 तारिकमा विश्व वातावरण दिवस मनाइन्छ। यस वर्ष समृद्ध भविष्यको आधार जलवायु एवं प्रकृति मैत्री विकास भन्ने नारा तय गरिएको छ। दिवसको अवसरमा वातावरण विभाग र वातावरण संरक्षणका क्षेत्रमा क्रियाशील संघ संस्थाहरूले विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरेका छन्। विभागले सप्ताहव्यापी रूपमा कार्यक्रम गरी दिवस मनाउन लागि जनाएको छ। विभागले ललितपुरमा आज विशेष कार्यक्रम गरेको छ। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीको सहभागितामा विश्व वातावरण दिवसको मुख्य समारोह आयोजना गरिएको हो। विभागका महानिर्देशक ज्ञानराज सुवेदीले वातावरण संरक्षण, जलवायु परिवर्तनका चुनौती सामना तथा प्रकृति मैत्री विकास प्रवर्धनको विषयमा जनचेतना अभिवृद्धि गर्न विश्व वातावरण दिवस विशेष रूपमा मनाउन लागि जानकारी दिनुभएको छ।
चितवनको भरतपुर कारागारका कैदीमा भाइरल ज्वरो फैलिएको छ। कारागारका 50 जना कैदी भाइरल ज्वरोबाट पीड़ित भएका जिल्ला कारागारका प्रमुख रविन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक 5 देखि 7 जना भाइरल ज्वरोबाट पीड़ित हुने गरेका छन्। समस्या दैनिक रूपमा बढ्दो छ। हाल कारागारमा 712 जना छन्। यसको क्षमता 600 हो। 50 जना महिला र 550 जना पुरूषलाई राख्न सक्ने व्यवस्था भए पनि क्षमताभन्दा बढी कैदीबन्दी राखिएको छ। भाइरल ज्वरोबाट पीड़ित भएकाहरूलाई छुट्टै कोठामा राखेर उपचार गरिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय र भरतपुर महानगरपालिकाको सहयोगमा औषधि व्यवस्थापन गरिएको प्रमुख ढुङ्गानाले बताउनुभयो।
चार्टर उडान मार्फत आज 150 चिनिया पर्यटकहरू नेपाल आएका छन्। आज बिहान चीनको सेन्जेनबाट उनीहरू काठमाडौँ आइपुगेका हुन्। नेपाल पाण्डा इन्टरनेशनल ट्राभलले चीनको सेन्जेन र नेपालको काठमाडौँ बीच सातामा दुई पटक हिमालय एयरलाइन्ससँगको सहकार्यमा उडान गर्ने भएको छ। प्रत्येक मंगलबार र शुक्रबार उडान सञ्चालन हुने भएको हो। चीनको सिलिकन भ्याली भनेर परिचित सेन्जेन विश्वकै अग्रणी प्रविधि, नवप्रवर्धन तथा आर्थिक केन्द्रहरूमध्ये एक हो। यस गतिशील महानगरबाट नेपालसम्म प्रत्यक्ष पहुँच स्थापना गर्दै नेपाल पाण्डा इन्टरनेशनल ट्राभलले नेपाललाई चिनिया पर्यटकहरूको लागि प्रमुख गन्तव्यको रूपमा स्थापित गर्ने लक्ष्य राखेको जनाएको छ। विशेष गरी प्रविधि क्षेत्रका व्यावसायिक, उद्यमी, लगानीकर्ता तथा प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र हिमाली साहसिक पर्यटनमा रुचि राख्ने पर्यटकलाई आकर्षित गर्ने उद्देश्य राखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई प्रत्यक्ष भेटवार्ताको आह्वान गर्नुभएको छ। रूसी राष्ट्रपतिलाई लेखिएको एक खुला पत्रमा जेलेन्स्कीले युरोपमा चलिरहेको युद्ध फेरि अमेरिकाको मुख्य ध्यानको विषय बन्ने प्रतीक्षा मात्र गर्नु गलत हुने भन्दै शान्ति केवल युक्रेन र रूस बीचको प्रत्यक्ष संवाद मार्फत मात्र सम्भव हुने उल्लेख गर्नुभएको छ। उहाँले प्रस्तावित वार्ताको अवधिभर पूर्ण युद्धविराम लागू गर्न पनि आग्रह गर्नुभएको छ। तर पुटिनले यसअघि नै यस्तो प्रस्ताव अस्वीकार गरिसक्नु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो दुवै नेताबीच भेट भए अत्यन्त राम्रो हुने बताउनु भएको थियो। क्रेमलिनले उक्त पत्र प्राप्त गर्दै पुष्टि गर्दै पुटिनलाई त्यसबारे जानकारी गराइने बताएको छ। पत्रको शैली चुनौतीपूर्ण र केही हदसम्म व्यङ्ग्यात्मक थियो, जसमा युक्रेनले हालै रुसी भूमिमा गरेको आक्रमणतर्फ ध्यानाकर्षण गरिएको छ। जेलेन्स्कीले लेख्नु भएको छ, सत्तामा 26 वर्ष बितिसकेपछि उमेरले पुटिनमाथि असर गर्न थालेको छ। पत्रमा भेटवार्ताको निम्तो पनि समावेश गरिएको छ। युक्रेन यो युद्ध तपाई र हामी बीचको प्रत्यक्ष संवाद मार्फत अन्त्य गर्न प्रस्ताव गर्दछ। म भेटवार्ताको प्रस्ताव राख्दैछु, जेलेन्स्कीले पत्रमा लेख्नु भएको छ। रूसले सन् 2014मा क्रिमिया गाभेको 8 वर्षपछि अर्थात सन् 2022मा यी दुई देशबीच पूर्ण युद्ध शुरू भएको थियो।
र अब खेल समाचार। नेपाली महिला फुटबल टोली यसपटक पनि उपाधिको खडेरी तोड्न असफल भएको छ। यसपटकको साफ महिला च्याम्पियनशीपमा पनि शुरूआती अग्रता जोगाउन नसक्दा नेपाल बंगलादेशसँग 2-1 पराजित भएको थियो। बुधबार भएको खेलमा पराजित भएपछि नेपाल सेमी फाइनलमै रोकिएको छ। साफ च्याम्पियनशीप इतिहासमा नेपाल सेमी फाइनलमै रोकिएको यो दोस्रो पटक मात्र हो। यसअघि सन् 2016 पछि पहिलो पटक अन्तिम चारमै रोकिएको थियो। यो सँगै नेपालको आफ्नो सदाबहार उत्कृष्ट दोस्रो टीमको छवि पनि गुमाएको छ। सन् 1986 देखि नेपालले अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको हो। यो करिब 4 दशकको अवधिमा नेपालले एउटै प्रतियोगिता जित्न सकेको छैन। अधिकांश समय महिला टोली उपविजेता मात्र बन्ने गरेको छ। पछिल्ला 3 संस्करण घरेलु मैदानमै नेपालले उपाधि जित्ने बलियो अवसर हुँदा समेत जित्न सकेनन्। नेपाली फुटबल मैदानी खेलमा भन्दा पनि मैदान बाहिरको राजनीतिमा केन्द्रित हुन थालेको भन्दै आलोचना हुने गरेको छ। पछिल्लो 5 वर्षमा नेपाली टीमको वास्तविक कप्तान को हो भनेर पनि अन्यल छाउन थालेको छ। अहिलेका कप्तान एन्जेला तुम्बाफो सुब्बाले सन् 2022मा पहिलो पटक टीमको नेतृत्व पाएकी थिइन्। जति बेला प्रशिक्षक कुमार थापाले उनलाई यो अवसर साफ च्याम्पियनशीपमै दिएका थिए। त्यसपछि विवादास्पद स्थितिमा प्याट्रिक डी वाइल्डले कप्तानी भूमिका सावित्रा भण्डारीलाई दिएका थिए। यसपल्टको साफमा नेपालले कमजोर प्रदर्शनको एउटा ठोस कारण प्राविधिक प्रशिक्षक नवीन नेउपानेले सावित्राको अनुपस्थितिलाई मानेका छन्। नेतृत्वमा नेपालले 7 खेल खेलेको छ, त्यसमा 4 हार 6 अनि 3 जित निकालेको छ। राष्ट्रिय टीमको प्रदर्शनमा जितभन्दा हारको प्रतिशत निरन्तर बढेको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रास्वपाका सांसद अधिवेशनमा व्यस्त हुँदा संसदीय समितिका बैठक प्रभावित। 7000 कर्मचारीले कार्यालय समयको पालना नगरेको सतर्कता केन्द्रको तथ्याङ्क।
परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जाँदै समकक्षी जयशंकर लगायतसँग भेटवार्ता हुने। रासोपा सभापति लामिछाने स्वदेश फर्किँदै।
कांग्रेसमा क्रियाशील सदस्यता नवीकरणको म्याद थप। फागुनको निर्वाचन विश्वकै लागि अध्ययनको विषय बनेको पूर्व प्रधानमन्त्री कार्कीको दावी।
रूस युक्रेन युद्ध रोक्न जेलेन्स्कीको नयाँ पहल, पुटिनसँग आम्ने सामने वार्ताका लागि पत्र मार्फत आह्वान।
र महिला फुटबलको स्तर खस्कँदो अवस्थामा 4 दशकसम्म तोडिएन उपाधिको खडेरी।